सुरु गरेर मैले 9वटा खोलाबाट पानी लिएर खुवाएँ धरानमा। अनि पहिलेको स्थिति जस्तो होइन स्थिति रहेन। त्यस पछाडि हामीले चाहिँ नि पानीको लागि मात्रै नभएर वृक्षारोपण होइन, हुनु त त्यो पनि जलाधार संरक्षणकै कुरा थियो, देखि लिएर पार्क निर्माणसम्म होइन विभिन्न खालका चाहिँ तपाईँको चाहिँ कामहरू गऱ्यौँ। यहाँ हाम्रो पूर्ण सर हुनुहुन्छ, उहाँलाई एकचोटि उभिदिनका लागि मैले अनुरोध गर्न चाहन्छु। उहाँ चाहिँ ब्रिटिस आर्मीमा लामो समयसम्म काम गरेर क्याप्टनको तपाईँको पदमा चाहिँ रिटायर हुनुभएको। धन्यवाद। उहाँ अहिले हाम्रो समानुपातिको तर्फबाट माननीय पनि हुनुहुन्छ। उहाँले थुप्रै सहयोग गर्नुभएको छ यो पानीको समस्या समाधान गर्नका लागि। यसरी चाहिँ हामीले श्रमदान सुरु गऱ्यौँ र त्यो अब कतिलाई चाहिँ लाग्यो अब एक महिना गर्छ होला, अब यसो 2-4 दिन गर्छ होला, एक वर्ष गर्छ होला भन्ने लाग्यो। तर पहिले हामीले त्यो श्रमदानलाई सिद्धान्तको रूपमा विकसित गरेर हामीले एउटा पार्टी नै निर्माण गऱ्यौँ, जसको थिम अत्यन्तै राम्रो छ भन्ने नै तपाईँको चाहिँ देखिएको छ। गत चुनावमा हामीले धेरै सिट ल्याउन सकेनौँ, तर धेरै ठाउँमा हामी दोस्रो तेस्रो भएका छौँ। ठुल्ठुला दलहरूलाई हामीले उछिनेर त्योसम्मको जनमत चाहिँ हामीले प्राप्त गरेका छौँ र सम्पूर्ण मतदाताहरूलाई म धन्यवाद दिन चाहन्छु त्यो अर्थमा। अब केही कुराहरू राख्न चाहन्छु। यो श्रम र श्रमदानमा के फरक छ भन्दाखेरि श्रम चाहिँ हामी पेटको लागि गर्छौँ होइन, श्रमदान चाहिँ देशको लागि गर्नुपर्छ। अब यहाँ अघि हाम्रो विज्ञ सरहरूले पनि भन्नुभयो, सबैलाई थाहा भएकै कुरा पनि हो। पहिला नि श्रमदान हुन्थ्यो हुन त, तर कहिले कहिले हुन्थ्यो, सिस्टमेटिकली हुँदैन थियो। दसैँमा एकचोटि होइन गाउँको बाटोमा झारू खेलेको, एउटा ढुङ्गा पन्साएको बाहेक अरू श्रमदान हुँदैन थियो। तर प्रत्येक शनिबारलाई श्रमबार भनेर, मेरो क्यालेन्डरमा शनिबारलाई चाहिँ श्रमबार भन्छु म, श्रमबार भनेर प्रत्येक हप्ता, अब अहिले त दैनिक पनि भइराखेको छ होइन, त्यो तरिकाले सिस्टमेटिक तरिकाले चाहिँ के अरे श्रमदान गर्ने हामी पहिलो अभियान कर्मी भएको कुरा पनि म जानकारी गराउन चाहन्छु।